नमस्ते, म कमल कटलको तर्फबाट न्युज 99 एनपी टेलिभिजनमा तपाईँहरूलाई स्वागत छ। विशेष गरेर आज हामी भंगाहा नगरपालिका नगर प्रमुख सञ्जीव कुमार शाह नगर प्रमुखज्यू हुनुहुन्छ। पहिलो कार्यकालमा अत्यन्तै सान्दर्भिक रूपमा यहाँको समस्या, यहाँको परिवर्तन र विकास उन्नतिलाई उहाँले सान्दर्भिक रूपमा जनताको चाहना अनुसार विकास र परिवर्तन लिएर फेरि दोस्रो कार्यकालमा सञ्जीव कुमार शाहज्यू हुनुहुन्छ। फेरि पनि उहाँले दोस्रो कार्यकालमा अनि के कस्ता काम गर्नुभयो त? बाटो, रोड, पुल, शिक्षा, स्वास्थ्य, पर्यटन विभिन्न योजनामा भंगाहा नगरपालिकालाई नमुना र उत्कृष्ट बनाउनलाई के कस्ता गर्नुभयो र अब के बनाउनुहुन्छ त? कस्ता योजना लिएर चाहिँ अगाडि बढिराख्नु भएको छ त दोस्रो कार्यकालमा सञ्जीव कुमार शाह भंगाहा नगरपालिका नगर प्रमुख? विशेष गरेर शिक्षा क्षेत्रमा, भौतिक पूर्वाधार क्षेत्रमा बाटो, रोड, पुल विभिन्न विभिन्न किसिमका चाहिँ के कस्ता थिए र अहिले कस्ता बनिसके र अब कस्तो बनाउने योजनामा अगाडि सञ्जीव कुमार शाह नगर प्रमुखजी हुनुहुन्छ। पर्यटन क्षेत्रमा, कृषि क्षेत्रमा, स्वास्थ्यमा, बेरोजगारलाई स्वरोजगार, गरिबीदेखि सुकुम्बासी र विभिन्न भएका समस्यालाई स्मार्ट सिटी, व्यवस्थित र आधुनिक र बाढी पहिरोदेखि लिएर सम्पूर्ण समस्याको समाधानका लागि सञ्जीव कुमार शाहज्यूले जनताको चाहना र इच्छालाई मध्यनजर गर्दै कसरी समृद्ध र उत्कृष्ट नगर बनाउन अगाडि बढ्नु भएको छ, यिनै विविध विषयमा हामीले सत्य तथ्य कुरा जनता बुझ्न र जान्न चाहन्छन्। विकासका कुरा, समृद्धिका कुरा, योजनाका कुरा र उहाँले यो नगरलाई उत्कृष्ट र नमुना बनाउन गरेका प्रयास योजनाहरू प्रस्तुत गर्न गइरहेका छौँ। स्वागत छ न्युज 99 एनपी टेलिभिजनमा भंगाहा नगरपालिका नगर प्रमुख सञ्जीव कुमार शाह मेयर साहबज्यू।
धन्यवाद।
विशेष गरेर विकास, परिवर्तन, समृद्धिका कुरा गर्दा भंगाहा नगरपालिकाको नगर प्रमुख कसरी हजुर यहाँसम्म आइपुग्न सफल हुनुभयो दोस्रो कार्यकालसम्म?
स्वाभाविक रूपमा जनताको सेवा गरे र जनताको सेवा अनुसार दोहोऱ्याएर मलाई मत दिएर विजय बनाउनु भयो र यहाँसम्म आइपुगेका छौँ।
विशेष गरेर भौतिक पूर्वाधार क्षेत्रमा बाटो, रोड, पुल जुन दिन तपाईँले पहिलो कार्यकालको प्रवेश गर्नुभयो भंगाहा नगरपालिकामा कस्तो अवस्था थियो र तपाईँले जितेर पहिलो कार्यकाल, दोस्रो कार्यकालमा बाटो, रोड, पुल, भौतिक पूर्वाधार क्षेत्रलाई कसरी चाहिँ तपाईँले अगाडि बढाउनुभयो र जनताको चाहना अनुसार व्यवस्थित र सुन्दर भंगाहा नगरपालिका बनाउने योजना तयार पार्नुभयो?
होइन, अब यो कुरा त अब यहाँका भंगाहा नगरवासीसँग, जनतासँग सोध्नु पर्यो। कुनै पनि नगर प्रमुख या कुनै पनि निर्वाचित जनप्रतिनिधिलाई सोध्नुहुन्छ भने कसैले पनि नराम्रो भन्दै भन्दैन। राम्रो र नराम्रो छुट्याउने म को? राम्रो र नराम्रो छुट्याउने जिम्मा त जनताको हो र त्यो कुरा जनतालाई सोद्धा राम्रो हुन्थ्यो कि भन्ने मेरो बुझाइ हो।
जस्तो तपाईँले चाहिँ कुन कुन क्षेत्रमा चाहिँ, जस्तै अब खोलामा, बाटोमा, रोडमा, पिचमा, भौतिक संरचनादेखि के चाहिँ बनाइदिनु, अलिकति प्रश्न दिनुहोस् न थोरै।
काम त सबभन्दा पहिले त हाम्रो नगरपालिकाको वार्षिक बजेट कति, वित्तीय समानीकरण यसपालि पनि तपाईँको 12 करोड 87 लाख रुपियाँ छ। 12 करोड 87 लाख वित्तीय समानीकरण बजेट छ। यत्रो ठुलो नगरपालिका छ, बढीमा 1 करोड जति आन्तरिक आम्दानी होला। मान्नु न म्याक्सिमम भनेको विकास बजेट 15 करोड। अब 15 करोडमा तपाईँ कुन कुन सेक्टरमा कति काम गर्नुहुन्छ? अब जति पैसा छ त्यसमा हामीले राम्रो गरिदिनु पर्ने हो। हामीले प्राय सबै सेक्टरमा काम गरेका छौँ। यहीँ बजारमा जानुहोस्, यहाँ श्री मावि भंगाहा सीतापुर सिद्धपुर भन्ने विद्यालय छ, तपाईँ त्यहाँ जानुहोस्, त्यहाँ गएर एकचोटि मात्रै सोध्नुहोस्, भंगाहा नगरपालिकाका मेयर सञ्जीव कुमार शाह जित्नुभन्दा पहिले यो स्कुलको भौतिक संरचना कस्तो थियो र अहिले कस्तो छ, अब यहीँ गएर तपाईँ बुझ्न सक्नुहुन्छ। शिक्षा क्षेत्रमा होस्, स्वास्थ्य क्षेत्रमा होस्, तपाईँको कृषि क्षेत्रमा होस्, भौतिक संरचनामा होस्।
अब भौतिक क्षेत्रमा नयाँ चाहिँ के बनाउनुहुन्छ मेयर साहबज्यू
होइन, यसो सबभन्दा पहिले त म तपाईँलाई के भन्छु भने स्वास्थ्यबाटै म स्टार्ट गरौँ। तपाईँको म भन्दैछु, 1 नम्बर वार्ड कार्यालयमा नयाँ स्वास्थ्य चौकी भवन बनाएको छु, तपाईँको 3 नम्बरमा नयाँ स्वास्थ्य चौकी भवन बनाएको छु, तपाईँको 4 नम्बरमा नयाँ स्वास्थ्य चौकी भवन बनाएको छु, तपाईँको 5 नम्बरमा नयाँ स्वास्थ्य चौकी भवन बनाएको छु।
स्वास्थ्य क्षेत्र चाहिँ कस्तो थियो तपाईँले
तपाईँको 6मा नयाँ स्वास्थ्य चौकी भवन बनाएको छु, तपाईँको 8मा नयाँ स्वास्थ्य चौकी भवन बनाएको छु, तपाईँको 9मा स्वास्थ्य चौकी, 9वटै वडामा यी मैले भनेका वडाहरूमा नयाँ स्वास्थ्य चौकी भवन बनाएको छु। हेर्नुहोस्, त्यति मात्रै होइन, 7 नम्बर वडामा बर्थिङ सेन्टर सञ्चालन गरेका छौँ। वडा नम्बर 5मा बर्थिङ सेन्टर सञ्चालन गरेर भर्खर हिजो नै पहिलो तपाईँको सुत्केरीलाई हिजो बच्चा त्यहाँ हामीले सकुशल सफलतापूर्वक सामान्य तरिकाबाट हामीले त्यहाँ पहिलो डेलिभरी गराउन सफल भएका छौँ। भंगाहा नगरपालिकामा तपाईँको ल्याबको स्थापना गऱ्यौँ। तपाईँको भंगाहा नगरपालिकामा फ्री अल्ट्रासाउन्डको व्यवस्था गरेका छौँ, एक सुका पनि अल्ट्रासाउन्डमा पनि लाग्दैन। तपाईँको विगतमा औषधिहरू पाइरहेको थिएन, अहिले पर्याप्त मात्रामा औषधिहरू पाइरहेछ। तपाईँको हामीले स्वास्थ्य क्षेत्रमा गर्नुपर्ने कामहरू मजाले अहिले गरिरहेछौँ।
अब नयाँ योजना चाहिँ के ल्याउनुहुन्छ त भङ्गामा हरेक स्वास्थ्य क्षेत्रको यही सेवा सुविधा दिनको लागि
अब यही महिना तपाईँको स्वास्थ्य सेक्टरमा तपाईँको 10 बेडको हस्पिटलको टेन्डर लाग्दैछ। तपाईँको लगानी तपाईँको अब सङ्घ सरकारले त्यही 12 करोड समथिङ त्यसमा छ।
कति कति लाग्ने लगानीमा चाहिँ?
अब मान्नु नगरपालिकाको प्रशासकीय भवन बनिरहेछ, विभिन्न वडामा वडा कार्यालयहरू बनाएको छौँ, विभिन्न स्कुलहरूमा भौतिक संरचनामा भवनहरू बनाएको छौँ, डेस्क बेन्चहरू व्यवस्थित गरेका छौँ, नगरबाट शिक्षक भर्ना गरेका छौँ। समस्या कहाँ छ भने हामीले भौतिक संरचना बनाइदिने हो, डेस्क बेन्च उपलब्ध गराइदिने हो, पुस्तक उपलब्ध गराइदिने हो, खाजा समयमा पैसा उपलब्ध गराइदिने हो, तर पठन पाठन त के भन्छ शिक्षक शिक्षिकाज्यूहरूले गरिदिने हो। जबसम्म अभिभावक, शिक्षक शिक्षिका, तपाईँको विद्यार्थी र जनप्रतिनिधि सबैको तपाईँको त्यो हुँदैन तबसम्म पढाइको स्तर
सुरुमा चाहिँ कस्तो थियो शिक्षाको अवस्था र तपाईँले अहिले 7 वर्षको कार्यकालमा कतिको परिवर्तन गर्न सक्नुभयो, के के बनाइदिनु भयो त तपाईँले?
त्यो यो कुराहरू मैले भौतिक संरचनाको हकमा तपाईँ जानुहोस् न, हेर्नुहोस् न, स्कुलहरूमा तपाईँ हिँड्नुहोस् न, म स्कुलमा हिजो यो थियो आज यो, मैले यहाँ बोलेर तपाईँलाई देखाउँदैन, त्यहाँ स्पोर्टमा गएर यो भवन हाम्रो पालामा बनेको, यो भवन हाम्रो पालामा बनेको, यो डेस्क बेन्च हाम्रो पालामा बनेको, यो के भन्छ स्कुलको लाइब्रेरी हाम्रो पालामा बनेको, यो साइन्स ल्याब हाम्रो पालामा बनेको, यो खानेपानी हाम्रो पालामा बनेको, यो शौचालय हाम्रो पालामा बनेको, हामी तपाईँलाई भिडियो सहित देखाइदिन सक्छौँ।
कामै हेर्नु होइन। विशेष गरेर बेरोजगारलाई स्वरोजगार सिपमूलक तालिम चाहिँ के कस्तो थियो हिजो, कस्ता कस्ता दिनुभयो र नयाँ योजनासहित औद्योगिक क्रान्ति गर्न के गर्नु पर्ला अब?
सिपमूलक तालिममा तपाईँको भने अब हेर्नुहोस्, सिपमूलक तालिममा मैले सुरुमै भने तपाईँसँग थोरै रकम छ, गर्नुपर्ने धेरै कुरा छ। तपाईँको के भन्छ यहाँ धेरै तपाईँको भूगोल पनि अलि ठुलो छ, वडा पनि एउटै वडामा तपाईँको 45-45 भोटै पोलिङ हुन्छ, त्यत्रो ठुलो ठुलो वडा हो। तपाईँको त्यहाँ गएर हेर्नुहुन्छ भने सिपमूलक तालिमहरू सिलाइ कटाइ तालिम गराएको छु, ब्युटिसियनको तालिम गराएको छु, तपाईँको इलेक्ट्रिसियनको तालिम गराएको छु, प्लम्बरको तालिम गराएको छु, मोबाइलको तालिम गराएको छु। अब हाम्रो खास गरेर मधेसमा के हुन्छ भने ट्रेनिङ लियो, ट्रेनिङ लिइसकेपछि त्यसमा पर्सेन्टेज मान्छे त्यतिकै ट्रेनिङ लिएर घर बसिदिने, थोरै मान्छे स्वरोजगारमा पनि लागेका छन्, नलागेको होइन। अब त्यो हाम्रो यहाँको वातावरण भनौँ, परिवेश भनौँ, अब त्यो कारणले पनि त्यस्तै भइन्छ। तर रोजगारहरू पनि पाएको छ। कृषि सेक्टरमा हामीहरू कृषि विद्युतीकरण गरेका छौँ, तपाईँको कृषि सिँचाइको लागि इनारको बन्दोबस्त गरेका छौँ, तपाईँको कृषि सिँचाइको लागि बोर्डिङहरूको बन्दोबस्त गरेका छौँ।
हरेक ठाउँमा सिँचाइको व्यवस्था
होइन, हरेक मैले भने हरेक ठाउँमा सकिन्न, हामीसँग थोरै बजेट छ, गर्नुपर्ने धेरै छ।
इम्पोर्टेन्ट जहाँ छ त्यहाँ गरिदिनु भयो,
अब धेरै भएको पनि छ, धेरै नभएको पनि छ। तपाईँ वडा नम्बर 4मा जानुभयो होला भने मलाई लाग्छ 50-60 वटा तपाईँको कृषि सिँचाइ इनारै पाउनुहुन्छ एउटै वडामा। अब पर्याप्त मात्राको लागि पर्याप्त बजेट चाहिन्छ। सङ्घीय सरकारले पर्याप्त बजेट त स्थानीय तहलाई दिँदैन, बजेट अनुसारको काम छ र बजेट अनुसारको काम गरेर भंगाहा नगरवासीले मलाई काम होइन कृषि के होइन, अस्ति पनि तपाईँको मलाई लाग्छ मोतीहारी जिल्लामा सबभन्दा पहिले गहुँको बिउ वितरण गर्ने हाम्रो नगरपालिका 50% अनुदानमा।
त्यो बजेट अनुसारको काम यस कृषिलाई आधुनिकीकरण गर्न तपाईँको प्रयास गर्नु भएको छ। कति कति वितरण
अब यति त यकिन गरेर हामीले नीतिगत निर्णय गर्ने हो, त्यो गर्ने कामहरू हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यू, कृषि शाखाका कर्मचारीहरू तपाईँहरूले त्यो गर्ने हो। पर्याप्त मात्रामा बिउ कसैले यो भन्न पाएन कि मैले पाएन। र अहिले भर्खर तपाईँको मलाई लाग्छ 2-4 दिन पहिला पनि हामीले अब यो गहुँको कहिले छर्किने हो, तर हामीले निर्णय गरेर गहुँ स्टक गर्नेतर्फ हामीहरू अगाडि बढिसकेका हौँ। बिउ अस्ति धानको बिउ पनि हामीले वितरण गरे हो, गहुँको वितरण गरे हो। खादहरू पहिलाभन्दा अहिले भंगाहा नगरवासीले पाइरहेछ। विगतमा अब नेपाल सरकारले नै साल्ट ट्रेनिङ र तपाईँको त्यो नेसनल साल्ट ट्रेनिङ र अर्को दुई ठाउँबाट जुन आउँछ त्यही नै पर्याप्त त्यति धार्मिकहरू। अहिले 2 वर्षदेखि तपाईँको खादको पनि तपाईँको पर्याप्त मात्रामा पाइरहेको छ। जनताको गुनासो यो छैन कि मैले खाद पाइनँ। यी कुरा हामीहरू भौतिक बाटोघाटोको कुरा गर्नुहुन्छ। विगतमा यस्तो भंगाहा नगरपालिकामा ठाउँ थियो, बाइक पनि जान नसकिने अवस्थामा अहिले 9वटै वडामा तपाईँको एम्बुलेन्स जाने अवस्था छ। विगतमा नगरपालिकाको हामीहरू आइसकेपछि तपाईँको दुईवटा नयाँ एम्बुलेन्स पनि किनेका छौँ। एउटा रातो खोला पारी एम्बुलेन्स दिएको छ, एउटा यतापट्टि एम्बुलेन्स दिएका छौँ। एम्बुलेन्स पनि हामीहरूले गरेकै छौँ। हामीहरूले समग्रमा थोरै बजेट हुँदाखेरि म्याक्सिमम् काम गर्ने हामीहरू प्रयासरत छौँ र त्यसमा काम गरेरै भंगाहा नगरवासीले मलाई दोहोऱ्याएर जिताउनु।
विशेष गरेर गरिब दुखी सुकुम्बासीलाई बाँसघाँस, घर टिन छानो हिजोको जटिल समस्या भएका जनतालाई तपाईँले प्रतिबद्धतासहित भन्नुभएको थियो, के के व्यवस्था गर्नुभयो र कहिलेसम्म उहाँहरूलाई व्यवस्थापन गर्नुहुन्छ
होइन, सुन्नुहोस्, म तपाईँलाई एउटा कुरा तपाईँहरूको माध्यमबाट म फेरि पनि म जानकारी, मैले चुनावमा कुनै म यो गरिदिन्छु, सुनको पिच बनाइदिन्छु, सुनको बिल्डिङ बनाइदिन्छु, तामाको म डेस्क बेन्च बनाइदिन्छु, यो मैले कुनै पनि कुरा मैले जनतासँग बाचा गरेको छैन।
भन्नु भएन? जति सकिन्छ गर्दै जाउँ।
तपाईँ कुनै पनि भिडियो मलाई एउटा निकालेर देखाइदिनुहोस् चुनावभन्दा पहिले मैले यो गरिदिन्छु, त्यो गरिदिन्छु, यो यसो गर्छु, त्यसो गर्छु, केही भनेको छैन। मैले सिधा जनताको बिचमा एउटै कुरा भनेको थिएँ। पहिलो चुनाव लड्दाखेरि म 2 वर्ष जम्मा मेरो 2 वर्ष म भंगा तत्कालीन उच्च मावि भंगा सीतापुर सिद्धपुरको विद्यालय व्यवस्थापन समिति अध्यक्ष भएर म काम गरेको थिएँ। मैले त्यो 2 वर्षमा तपाईँलाई लाग्छ कि भंगा उच्च माविको विकासमा परिवर्तन ल्याएको छ, पढाइमा परिवर्तन ल्याएको छ भने मलाई भोट दिनुहोला। लाग्छ कि तपाईँलाई मैले केही गरेको छैन भने मलाई भोट दिनु जरुरी नै छैन। तपाईँलाई जसलाई मन लाग्छ, जसलाई राम्रो लाग्छ त्यसलाई भोट दिनुहोला। मेरो त्यो भिडियो पनि तपाईँका धेरै मान्छेसँग होला, त्यो तपाईँ हेर्न सक्नुहुन्छ। म यो गर्छु त्यो गर्छु मैले त्यति बेला पनि बाचा गरिनँ।
विद्युतीय हजुर
मैले के गर्छु भनेर म जितेर आइसकेपछि म गरेर देखाउँछु भनेर म जितेर आइसकेपछि यी कामहरू गरेँ अनि फेरि दोहोऱ्याएको छु। यसलाई यसरी बुझ्नुहोस्।
विशेष गरेर तपाईँले यहाँको समृद्धि विकासमा चाहिँ विद्युतीय क्षेत्रमा अँध्यालोबाट उज्यालोतर्फ बनाउन लागि भंगाहा नगरपालिकालाई पहिलो दोस्रो कार्यकालमा कस्तो त्यो अवस्था कस्तो बनाउनु भयो?
होइन, हेर्नुहोस्, अहिले भंगाहा नगरपालिकाको कुनै एउटा गाउँ देखाइदिनुहोस् न विद्युत पहुँच नभएको।
चकचकमा पुगिसक्यो।
मैले तपाईँलाई सोधिरहेको छु, तपाईँ गएर म यो के भन्छ हाम्रो यो भंगाहा नगरपालिकाको कार्यालयमा बसेर भङ्गाको स्थिति तपाईँलाई थाहा हुँदैन नि। तपाईँ स्पोर्टमा गइसकेपछि तपाईँ हेर्नुहोस् र जुन ठाउँमा तपाईँलाई अप्ठ्यारो लाग्छ त्यो ठाउँमा तपाईँ मलाई बोलाउनुहोस्, म तुरुन्तै पुग्छु, तपाईँलाई देखाउँछु। त्यसको मैले सही उत्तर तपाईँलाई त्यही लाइभबाटै म त्यही स्पोर्टबाटै देखाइदिन्छु। हेर्नुहोस्, मैले सुरुमै पनि भनिरहेको छु, भंगाहा नगरपालिकाको सीमित एउटा सिलिङ छ, बजेट छ, सङ्घ सरकारले उपलब्ध गराइदिने एउटा सीमित बजेट छ। त्यो सीमित बजेटमा हामीले गरेका कामहरू तपाईँ अन the spot हेर्न सक्नुहुन्छ नि।
विशेष गरेर वर्तमान अवस्थामा यहाँको समृद्धि विकास उन्नति प्रगतिमा भंगाहा नगरपालिका नाम कसरी रह्यो, के कारण र यसबाट चाहिँ के उदाहरण के जनताले बुझ्नुपर्छ भङ्गा भन्ने बित्तिकै?
भङ्गा नगरपालिका न मैले नाम राखेको छु, के गरेर राखेको छ त्यो तत्कालीन सरकार प्रमुखहरूलाई, मन्त्री परिषदमा बसेका मान्छेहरूलाई या नगरपालिका र गाउँपालिकाको नाम तोक्ने मान्छेहरूलाई सोध्नुहोस्, उहाँहरूले राखेको हो।
उनीहरूले राखे हो। विशेष गरेर पर्यटकका क्षेत्रमा यहाँ के के छन् त्यसलाई राम्रो व्यवस्थित र आम्दानीको केन्द्रबिन्दु बनाउन चाहिँ सञ्जीव कुमार शाहज्यूले के कस्ता प्रयास गर्नु, अब कहिलेसम्म उदाहरण नम्बर 1 भंगाहा नगरपालिका पर्यटक क्षेत्र बनाउनु
पर्यटकका क्षेत्रमा मैले सुन्नुहोस् न, मैले नम्बर 1 या नम्बर 2 या नम्बर लास्ट बनाउन त्यो मेरो हुतीले सकिने कुरा होइन।
सकिँदैन? हजुर हजुर
तपाईँलाई के गर्नलाई अहिले तपाईँ मान्नु काठमाडौँबाट यहाँ आइपुग्नु भएको छ, तपाईँसँग साधन स्रोत हुन्थेन भने या तपाईँसँग खल्तीमा पैसा नभएको भए तपाईँ काठमाडौँबाट यहाँ आउन सक्नुहुन्थ्यो त?
सकिँदैन।
त्यसको लागि आम्दानी चाहिन्छ। नेपाल सरकारले हामीसँग कति बजेट दिइरहेछ त्यसमा बसेर काम गर्ने हो। अहिलेसम्म यहाँ यो भङ्गाबाट जितेर गएका तपाईँको सांसदहरू पटक पटक मन्त्री भएको छ। तत्कालीन अवस्थामा हेर्नुहोस्, सुरुका दिनदेखि मेयर बनेदेखि यो 2079 को चुनावसम्म गिरिराजमणि पोखरेलज्यू पटक पटक मन्त्री हुनुभएको छ, तर भङ्गामा एउटा पिच पनि गरिदिनु भएको छैन, 1 इन्च पनि गरिदिनु भएको छैन।
एउटा के गर्नु भएन,
गिरिराजमणि पोखरेलजीले यति मात्रै भनिदिनुहोस् कि भंगाहा नगरपालिकाको मैले यो ठाउँमा 2 करोडको योजना ल्याइदिएको छु, नगरपालिकाले के गर्न सक्छ?
जनताले भोट दिए अब यहाँ केही भएन केन्द्र स्तरबाट।
तब त यसपालि चुनाव लक्ष्मी महतोज्यू मान्यज्यूले जित्नुभयो त।
विशेष गरेर तपाईँलाई
सङ्घीय सरकारले, प्रदेश सरकारले जबसम्म ठुलो योजना दिँदैन तबसम्म नगरपालिकाले आफ्नो हुत्तीले, नगरपालिकाको आफ्नो बजेटले कुनै पनि एउटा ठुलो प्रोजेक्ट सञ्चालन गर्न, मैले भने नि तपाईँलाई 15 करोड विकास बजेट हुन्छ, 9वटा वडाध्यक्ष, उपमेयर साहबको आफ्नो योजना हुन्छ, वडाध्यक्षजीहरूको आफ्नो योजना हुन्छ, नगर प्रमुखको योजना हुन्छ।
पालिका विकास हुँदैन। विशेष
अब योजनाहरू सानसाना आवश्यकताहरू त तत्कालै जनतालाई सम्बोधन हुने योजना। अब अहिले भर्खर विपद गयो तपाईँको बाटो पहिरो, अब धेरै ठाउँमा बाटोहरू टुट्या होला, कतै 10 लाख लाग्छ, कतै 5 लाख लाग्छ, कतै 15 लाख लाग्छ। त्यो 15 करोडमा टुक्रा टुक्री गर्दै गर्दै तपाईँको कुनै स्कुलमा टिचर थप्नुपर्ने छ, स्वास्थ्य कर्मचारीहरू थप्नुपर्ने हुन्छ। मान्नु नगरपालिकाकै औषधि नै तपाईँको मान्नु 20 लाख रुपियाँ नगरपालिकाले वार्षिक रूपमा छुट्टै छुट्याउँछ। यी कुराहरूले गर्दा गर्दै गर्दा गर्दै ठुलो योजना सञ्चालन गर्ने अवस्था छैन। तैपनि भंगाहा नगरपालिकाले ठुल्ठुला योजनाहरू पनि सञ्चालन गरेको अवस्था छ। मैले आफूले बनाउने बजेटहरूमा हरसम्भव ठुलो बजेट तपाईँको योजनाहरू। अब पर्यटनको कुरा गर्नुहुन्छ भने 15 दिने परिक्रमाको सातौँ दिनको पराव स्थल कञ्चनवन, जहाँ पौराणिक इतिहास अनुसार राम भगवान र सीता माताले यहाँ होली खेलेका स्थान छ। त्यो स्थानमा हामीहरू वार्षिक रूपमा कञ्चनवनको दिन होली महोत्सव आयोजना गरेका छौँ, त्यसलाई पर्यटकीय रूपमा। तर के छ भने त्यो सानो योजनाले केही हुँदैन। हामीले डिपिआर गराएर सङ्घीय पर्यटन मन्त्रालयमा दिएका छौँ। पटक पटक तत्कालीन पर्यटन मन्त्रीज्यू, पर्यटन सचिवज्यू, डिजी साहब, प्रदेश सरकारका मुख्यमन्त्री, प्रदेश सरकारका सम्बन्धित मन्त्रालयका मन्त्रीज्यू, सचिवज्यूलाई मैले नर्मली तपाईँलाई भन्नुपर्दाखेरि सबै ठाउँमा मिलाएर 50 चोटि गइसकेको छु। तर भन्ने बेलामा गरिदिन्छु गरिदिन्छु राखिदिन्छु मेयर साहब भनेर भन्नुहुन्छ, तर योजना पर्दैन।
विशेष
प्रदेश सरकारको झन् कुरा गर्दाखेरि कस्तो योजना दिन्छ, गाउँमा ढलान नै हुँदैन, तपाईँको हाम्रोतिर चौरी भन्छ, चौरीमा तपाईँको ढलान गरिदिन्छ, राखिदिन्छ।
हजुर हजुर, एकदमै। चोरी किन किन गर्छ चोरी?
किन त्यो किन भन्नु पर्दाखेरि गाउँमा विवाद हुन्छ, बाटो छुट्याउनु पर्ने च्यापेर राखे होला, यता गरेको छ उता गरेको छ, चौरीकोमा तपाईँको खाली हुन्छ, अनि उपभोक्ता समिति गठन गराएर गरिदिन्छ। यही वडा नम्बर 9 मा हिँड्नुहोस्, तपाईँको जहाँ पानी नै छैन त्यहाँ छैटघाट निर्माण भएको छ।
किन भयो त तपाईँले त्यसमा कुरा राख्नु भएन?
अब त्यो सुन्नु न, अब प्रदेश सरकारका यो कुरा प्रदेश सरकारका मन्त्रीलाई भन्नुहोस्, भंगाहा नगरपालिकाका मेयर साहबले यसरी यसरी तपाईँकोमा ब्लेम लगाएको छ, तपाईँ अन the spot हिँड्नुहोस्, भंगाहा नगरपालिकाका मेयर साहब आउनुहुन्छ, तपाईँ त्यहाँ अन the spot हेर्नुहोस् यो गलत हो कि सही हो। तपाईँको यो भंगाहा 9को मात्रै कुरा नगरौँ, मलाई लाग्छ यो समग्र मधेसकै समस्या छ। गाउँमा बाटो छैन, गाउँमा पिच छैन, गाउँमा नाला छैन, तर चौरीमा पाउनुहुन्छ।
विशेष गरी वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली, पुष्पकमल प्रचण्ड, शेरबहादुर देउवा र अन्य नेताजीहरू पनि हुनुहुन्छ अहिले नयाँ, जसलाई तपाईँले यो भाँगाको समृद्धि उन्नति प्रगतिमा एकदम आफूले चिताए अनुसारको उहाँहरूले परिवर्तन विकासमा कसले धेरै चिज सहयोग गर्नुभयो, कसलाई तपाईँ मनपर्छ, राजनीतिमा गएर तपाईँलाई कुन चाहिँ उत्कृष्ट नेता लाग्छ देशको?
होइन सुन्नुहोस्, अब यस्तो छ कि स्वाभाविक हो, मान्छेको आफ्नो बुझाइ हुन्छ।
एकदमै
म लोसपाबाट म तपाईँको प्रतिनिधित्व गर्छु, मेरो पार्टी भनेको लोसपा हो। म लोसपा पार्टीभित्र पनि म केन्द्रीय कार्य समितिको म केन्द्रीय सचिव पनि हुँ र मैले मनले मान्ने नेता भनेको मेरो आदरणीय गुरु शरद सिंह भण्डारीजी हुनुहुन्छ। अहिले तपाईँको सरकारको श्रम तथा रोजगार सुरक्षा मन्त्रालयको मन्त्री हुनुहुन्छ। अब मैले मान्ने भनेको मेरो लागि फार बेटर, उहाँभन्दा राम्रो मेरो लागि कोही छैन। मैले नेताहरूको नाम लिनुपर्दा मेरो लागि म निर्धक्क साथ भन्न चाहन्छु तपाईँहरूको माझमा, मेरो लागि सबभन्दा राम्रो मेरो आदरणीय गुरु शरद सिंह भण्डारीजी हुनुहुन्छ।
उहाँले परिवर्तन गरिदिनु भयो।
होइन, गर्नुभएको छ, म तपाईँलाई भन्दैछु त। भंगाहा नगरपालिकामा तपाईँको रातो खोलामा, यहीँ तपाईँको रातो खोलामा अहिले पुल बन्दैछ, त्यो हेर्नुहुन्छ। उहाँले मैले पटक पटक घच्याएर उहाँलाई त्यो के भन्छ पुलको बजेट निकासा गर्न उहाँ सफल हुनुभयो। सिँगाईमा जानुहोस्, पुल बनाइदिनु भयो रातो खोलामा। तपाईँको कपिलासा जानुहोस्, रातो खोलामा तपाईँको पुल बनाइदिनु भयो। तपाईँको वडा नम्बर 6कै पर्साभन्दा पश्चिम र मेघनाथ कोरानाको बिचमा बनाइदिनु भयो। तर्सरीमा तपाईँको पुल बनाइदिनु भयो, तर्सरीमा झोलङ्गे पुल राखिदिनु भयो, तर्सरीमा सिँचाइको योजना राखिदिनु भयो। हतिसर्वामा तपाईँको सुयो कि के भन्ने एउटा योजना छ, त्यो तपाईँको त्यसमा तपाईँको के सिँचाइको योजना करोडौँ 11 करोड कि 12 करोडको त्यो योजना राखिदिनु भएको छ। भंगाहा नगरपालिकामा तपाईँको वडा नम्बर 7बाट मेघनाथ कोराना हुँदै तपाईँको पर्सा सिँगाही बजार हुँदै तपाईँको भंगाहा नगरपालिकाको वडा नम्बर परलिया हुँदै जति बेला तत्कालीन सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजी हुनुहुन्थ्यो र प्रत्येक सांसदलाई एउटा योजना दिनुभएको थियो, आफ्नो संसदीय विकासको लागि एउटा योजना मात्रै 25 करोडको बहुवर्षीय योजना त्यो भंगाहा नगरपालिका हुँदै राखिदिनु भयो। त्यो स्वाभाविक हो। हाम्रो नगरपालिकालाई अघि जुन नेताले बढी गर्नुहुन्छ मैले त्यसलाई मान्ने हो। अब मैले सुरुमै भने नि, काम चाहिँ बढी शरद सिंह भण्डारीज्यूले गरिदिनु भयो, मैले मान्ने उहाँलाई हो। तर मान्छेले अरू मान्छेहरूको बुझाइमा के हुन्छ भने उहाँको पार्टी हो, उहाँको आदरणीय नेता हो, त्यही भएर नाम लिन्छ।
विशेष गरेर वर्तमान अवस्थामा अहिलेको उन्नति प्रगतिको लागि जनतालाई विशेष सन्देश सुझाव पालिकाको तर्फबाट जुन तपाईँलाई पहिलो कार्यकाल दोस्रो कार्यकालमा धेरैजना नेताहरू आउनुभएको थियो उम्मेदवारका लागि, तर तपाईँलाई चाहिँ सञ्जीव कुमार शाहज्यूमा चाहिँ अत्यन्तै उहाँहरूको यहाँको विकास परिवर्तन चाहिँ उहाँबाट मात्रै सञ्जीव कुमार शाहबाट मात्रै छ भने तपाईँले पहिलो कार्यकाल फेरि दोस्रो कार्यकालमा जिताउनु भयो र फेरि पनि जिताउनु भएको छ। सन्देश सुझाव र तपाईँको दीपावली आइरहेछ, छठ आइरहेछ, विशेष तपाईँको तर्फबाट चाहिँ जनताका लागि के छ विशेष सन्देश?
सबभन्दा त पहिले म आग्रह गर्न चाहन्छु खास गरेर भंगाहा नगरवासीज्यूहरूसँग कि कुनै पनि यदि नगरपालिकाभित्र गलत काम गरिरहेछ भने त्यो तपाईँहरूको पनि जिम्मेवारी हो। एउटा असल नेपाली नागरिक हुनुहुन्छ भने कमसेकम तपाईँ आफै रोक्नुहोस्, रोक्न सक्नुहुन्न भने कमसेकम समयमै हामीलाई पनि जानकारी गराउनुहोस् र तपाईँको साथ हामी छौँ। राजनीति गर्ने मान्छेले जहिले पनि राम्रो खोज्छ, राम्रो गर्न चाहन्छ। जसलाई दीर्घकालीन रूपमा राजनीति गर्नु छ, भोलि यो देशको लागि, नेपाली नागरिकको लागि, भंगाहा नगरवासीको लागि, जिल्लावासीको लागि राम्रो काम गर्नै पर्छ। दीर्घकालीन रूपमा सफल हुनु छ भने राम्रो काम नगरी त्यसको विकल्प छैन, एउटा कुरा। दोस्रो कुरा, यदि कुनै गलत काम भइरहेछ भने सिधा कमसेकम मलाई जानकारी गराउन सक्नुहुन्छ। मेरो मोबाइल नम्बर 9801026144। यदि कुनै म मिटिङमा व्यस्तता भएको अवस्थामा तपाईँ म्यासेज पनि हामीलाई गर्न सक्नुहुन्छ, म त्यसलाई तुरुन्तै फ्लो गर्छु, एउटा कुरा। दोस्रो कुरा, तपाईँको जुन हामीहरूको नेपालीहरूको महान चाड अब त त्यो दसैँ तपाईँको बित्यो र आउने महान चाड दीपावली र छठको उपलक्ष्यमा खास गरेर भंगाहा नगरवासी, जिल्लावासी, देशवासी र विदेशमा पनि रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सुस्वास्थ्य, दीर्घायु एवं समृद्धिको मनले नै हार्दिक शुभकामना दिन चाहन्छु। तपाईँहरूको जीवन, घर परिवार फलोस् फुलोस्, राम्रोसँग बितोस् भनी म माता लक्ष्मी माता र छठी मातासँग प्रार्थना गर्न चाहन्छु।
हवस् त न्युज 99 एनपी टेलिभिजन विशेष गरेर चाहिँ भंगाहा नगरपालिका नगर प्रमुख सञ्जीव कुमार शाहज्यूले पहिलो कार्यक्रम अत्यन्तै सान्दर्भिक रूपमा यहाँको विकास परिवर्तन समृद्धिका लागि उदाहरणीय अरूभन्दा उत्कृष्ट काम जुन गर्नुभएको छ, त्यही कारणले फेरि दोस्रो कार्यकालमा पनि सञ्जीव कुमार शाहज्यूलाई नै यहाँको जनताले मन पराएर मेयर बनाउनु र उहाँले त्यही अनुसारले शिक्षा, स्वास्थ्य, बाटो, रोड, पुल, पर्यटक, कृषि विभिन्नमा उदाहरणीय नमुना भंगाहा नगरपालिकाको प्रगति, समृद्धितिर र उन्नतितिर उहाँले जुन काम गर्नुभएको छ अत्यन्तै सान्दर्भिक छ। र यस्तै फेरि पनि कार्यक्रम लिएर तपाईँहरूसँग भेट्ने बाचा गर्दै भंगाहा नगरपालिका नगर प्रमुख सञ्जीव कुमार शाहज्यूले आफ्ना विचारधारा र यहाँको परिवर्तन, समृद्धि र उत्कृष्ट नमुना भंगाहा नगरपालिका बनाउन गरेका प्रयास योजना पहिलो कार्यकाल दोस्रो कार्यकाल सम्पूर्ण विचारधारा राखिदिनु भएको र बन्दै यो गरेका योजना राखिदिनु भएकोमा भंगाहा नगरपालिका नगर प्रमुख सञ्जीव कुमार शाह मेयर साहब हजुरलाई न्युज 99 एनपी टेलिभिजन तर्फबाट धेरै धेरै धन्यवाद छ।
धन्यवाद तपाईँ र तपाईँको सम्पूर्ण टिमलाई।
हजुर।